ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ उन्नतिको सच्चा अर्थ। आज हामी उन्नति भन्ने शब्दको वास्तविक अर्थ बुझ्ने प्रयास गरौँ। संसारले उन्नति भन्नासाथ धन, पद, प्रतिष्ठा, सुविधा सम्झिन्छ, तर अध्यात्मले भन्छ उन्नति बाहिर होइन, भित्र हुन्छ। मानिसले धेरै कमायो, ठूलो घर बनायो, नाम कमायो, तर यदि मन अशान्त छ, चित्त अशुद्ध छ भने त्यो उन्नति होइन, त्यो केवल बाहिरी विस्तार हो। सच्चा उन्नति भनेको चेतनाको उन्नयन हो। जब मानिस ईश्वरसँग जोडिन्छ तब चेतना विस्तार हुन्छ। ईश्वरसँग नजोडिएको चेतना सीमित हुन्छ। सीमित चेतनाबाट गरिएका कर्म स्वार्थी हुन्छ। स्वार्थी कर्मले फेरि संसारमा बाँध्छ। त्यसैले भनिन्छ ईश्वरमा नजोडिए चेतना बढ्दैन। तर प्रश्न उठ्छ, ईश्वरमा श्रद्धा कसरी आउँछ? श्रद्धा अन्धो हुँदैन, श्रद्धा विवेकबाट जन्मिन्छ। जब विवेक जाग्छ तब मानिस बुझ्छ यो शरीर अस्थायी छ, धन अस्थायी छ, पद अस्थायी छ, तर आत्मा शाश्वत छ। यही बोधबाट श्रद्धा जन्मिन्छ, श्रद्धाबाट भक्ति आउँछ, भक्तिबाट समर्पण आउँछ। तर विवेक पनि सहज आउँदैन। विवेक हुन शरीर, मन र बुद्धि शुद्ध हुनुपर्छ। शरीर अशुद्ध भए आलस्य बढ्छ, मन अशुद्ध भए ईर्ष्या बढ्छ, बुद्धि अशुद्ध भए अहङ्कार बढ्छ। यति नै अशुद्ध हुँदा विवेक ढाकिन्छ। विवेक ढाकिँदा मानिस गलतलाई सही ठान्छ। जस्तो हाम्रो चेतना हुन्छ त्यस्तै हाम्रो कर्म हुन्छ। निम्न चेतनाबाट स्वार्थी कर्म हुन्छ, मध्यम चेतनाबाट कर्तव्य कर्म हुन्छ, उच्च चेतनाबाट निष्काम सेवा हुन्छ। चित्त शुद्ध नगरी गरिएका कर्ममा दोष रहन्छ। त्यस्तो कर्मले पुण्य जस्तो देखिए पनि बन्धन दिन्छ। उदाहरण हेर्नुहोस्, कसरी मन्दिर बनायो तर नामको लागि बनायो, बन्धन भयो। कसरी गरिबलाई सहयोग गरियो तर प्रचारको लागि गरियो, बन्धन भयो। किन? किनकि चित्त शुद्ध थिएन। निर्मल चित्तबाट गरिएका साना कर्म पनि महान हुन्छन्। एक गिलास पानी प्रेमले दिइयो भने पनि त्यो पनि दिव्य कर्म हुन्छ। संसारमा दुई प्रकारका धन छन्, एक छाडेर जाने धन, दोस्रो साथमा जाने धन। घर, गाडी, सम्पत्ति सबै छाडेर जानुपर्छ, तर सेवा, करुणा, भक्ति, ज्ञान यी आत्मासँग जान्छ। त्यसैले भनिन्छ निर्मल चित्तबाट मात्र दिव्य धन सञ्चय सम्भव छ, हुन्छ। निष्काम सेवा भनेको यस्तो सेवा हो जहाँ अपेक्षा हुँदैन, न धन्यवादको अपेक्षा हुन्छ, न प्रशंसाको अपेक्षा, न फलको अपेक्षा हुन्छ, मात्र केवल कर्तव्य भाव, केवल ईश्वर भाव मात्र हुन्छ। जब मानिस यस्तो सेवा गर्छ तब चित्त शुद्ध हुन्छ, अहङ्कार घट्छ, भक्ति बढ्छ, चेतना उन्नत हुन्छ। यही हो सच्चा उन्नति। उन्नति भनेको अहङ्कार घट्नु हो, लोभ घट्नु हो, क्रोध घट्नु हो, करुणा बढ्नु हो, समर्पण बढ्नु हो। अन्ततः जो ईश्वरसँग जोडिन्छ उसको चेतना बढ्छ, जसको चेतना बढ्छ उसको कर्म शुद्ध हुन्छ, जसको कर्म शुद्ध हुन्छ उसको चित्त निर्मल हुन्छ, जसको चित्त निर्मल हुन्छ ऊ मुक्तिको मार्गमा अघि बढ्छ। यही सच्चा उन्नति हो, यही मानव जीवनको उद्देश्य। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्, आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। यो पोस्ट उपयोगी लागेमा एकजनालाई मात्र भए पनि सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। धन्यवाद।